सैने अरुण थाप छेङकुटी डाँडैमा, छेङकुटी डाँडा त्यो माथिको हो गाइस। खेमराज गुरुङ स्वर्गीय आदरणीय दाजुको पहिलो गीत डेब्यू सङ छेङकुटी डाँडैमा बोलको गीत थियो। अब हामी दाजुभाइ जान्छौँ, खाँदबारी जाने हो।
छेङकुटी डाँडै हो।
सिसा नानालाई यसो भेटे बाटैमा पर घरमा पर्खिराख्नु, बेलुका आउँछ होला भन्नुभएको रहेछ। अब केटो बस्दैन कि जतासुकै, बानी खराब छ।
हानिएका थियो।
कहाँ
यो पोहोर हानेको त हामीले ठेक्कामा
यो मुगदार
एउटा फलेको थियो माकुरी। सुन्तला बारी त्यो थियो, कसले कसले लगै लग्यो सुन्तला त छैन पछि त। मैले आएर एक क्यारेट जति चाहिँ लगेँ।
कागती कटर चाहिँ नवीन दाइ र मैले हानेको ठेकाको बगानमा चाहिँ लास्टै पाउँछ हौ दाइ। फोटो खिचौँला नयाँ सेल्फी खिचौँला। यो रङ्गशालाको नाम के पो? भगवत
भगिरहन भगिरहन।
यही हो, उडी उडी जान्छ।
किङबाट सिकेको नि हौ मैले ट्युन पुऱ्याउनुको लागि। गर्दछ रचनाले त फेरि गर्दछ रचनाले। परेसान हाँस्दो रहेछ बिग्रेर। आफ्नो आफ्नो हुन्छ राजेश दाई पनि।
राम्रो। हाम्रो दाइले ठुल्ठुलो सिङ्गरहरूसँग काम गर्नुभएको छ नि त रेकर्डिङ स्टुडियोमा, यसको अनुभव सेयर गर्दैछ है मित्रहरू र नयाँ भाइ बहिनीहरूको लागि चाहिँ एकदम यो जानकारीमूलक पनि छ। ए भन्ज्याङै माथि हजुर रमाइलो रहेछ पाङमा गाउँ सेकुटी मुनि खोला खोला मुनि सेखा गाउँ ओ भन्ज्याङै माथि हजुर रमाइलो लाग्छ पाङमा गाउँ। हुरहुर मान्छे त्यस्तै हेर्छ। आम्मा मारेको छ नि हौ केटा त अझै पनि जिउँदै रहेछ नि हौ। मेरो सोल्टिनीहरूले चाहिँ भेट्यो भने अझै मलाई छोड्दैन होला है त।
धोका खान्छ नै,
धोका खाएछु दक्षिणसँग नगएर, अझै यस्तो ह्यान्डसम रहेछ। आम्मा हो, दारी त्यस्तै, कपाल त्यस्तै, दाँत त्यस्तै, मुस्कान त्यस्तै, बोली त्यस्तै।
जागिर त सबैले खान्छ, पैसा त सबैले कमाउँछ, तर नाम सबैले कमाउँदैन। सबैसँग कला र क्षमता हुँदैन।
त्यो चाहिँ कला।
थुप्रै कुराहरू हो नि त कला, कलाकारिता भनेको मिठो बोल्नु एउटा योग्यतै रहेछ, क्षमतै रहेछ।
आज हामीले गीत पुऱ्याइहाल्यौँ छेङकुटी मुनि खोला भ्यानखोला मुनि सेखा गाउँ भन्ज्याङै माथि ए हजुर रमाइलो रहेछ पाङमा गाउँ। टर्निङमा गाडी आयो, बिस्तारै बिस्तारै गुरुङ दिनेश दाई होइन कि के हो, गणेश गुरुङ
लेखैमा।
ए भन्ज्याङै माथि ए हजुर रमाइलो रहेछ पाङमा गाउँ। हरि हरि हो सबैजना भनेर गाउनु है कन्सर्टमा चाहिँ।
च्यानल, त्यसमा राजेश राई अरू अहिले त राज दाईको मात्रै छ है, राज दाई मेलिना राईको गीत छ त्यहाँ। अनि त्यहाँ मेरो शब्द पनि छ, मेरो शब्द छ, दाजुको शब्द छ। अनि अब रचना र परेश भाइको गीत, रचना बहिनी नेपालको सुपरस्टार, सबैभन्दा गत वर्ष सर्च गरिएको सिङ्गर, फिमेल सिङ्गर रचना रिमाल बहिनी, क्युट बजारको रमाइलो बहिनी, गाउनु उत्तिकै राम्रो, ट्यालेन्टेड सिङ्गर बहिनी। अनि त्यस्तै ट्यालेन्टेड सिङ्गर ह्यान्डसम हाम्रो सङ्खुवासभाले प्यारे परेश भाइको स्वरमा पल्सर बाइक छ र चढाइ लाने हो र बोलको गीत युट्युब च्यानलमा अडियो चाहिँ आइसकेको छ मित्रहरू।
लाने हो र
पक्कै पनि यहाँहरूलाई अब त्यो गीत हेर्नको लागि चाहिँ हाम्रो दाजुको च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला हेरेपछि। र मेरो चाहिँ कठिन दाई अफिसियल छ, भेडेटारको डाँडै डाँडा बोलको गीत मैले त्यहाँ अपलोड गरेको छु। यहाँहरूको माया पाएँ भने पक्कै पनि अर्को अवश्य आउनेछ। हेर्दै हाल्नु अब फेरि हरियो कतिरहेछ, स्कुले नानीहरू छुट्टी भएछ है।
चढाइ लाने हो र
यहाँ चाहिँ यो चाहिँ के अरे दाजु?
फेकमालुङ।
फेकमालुङ। यो चाहिँ के राई भाषा हो के हो? फेकमालुङको दृश्य मातरी नगरपालिका सङ्खुवासभा वडा नम्बर चाहिँ कति हो? दृश्य भनेको पानी आफैलाई जोगी आफैलाई जोगी अरे जोगी। होला हौ गाइस अहिले साइरनमा त, तर हेर्दैन नि उनीहरूले। हरिजन दाईको धेरै हजुर मानेको होइन। देखिरहेको छ कसरी बिर्सकिनु गाडी नै हो।
स्ट्राइकर होइन
म त मिडफिल्ड हो,
गोल हान्ने कि हान्दैन त?
गोल हानिनँ म। मैले चाहिँ मिडफिल्ड हो कि बाटो भन्दै रहेछु कि।
तेरो फुल
है हातै गलेको अवस्था, अर्को हातले अब चेन्ज गरेँ है मैले। यही दारी हो कि हाम्रो भ्लगलाई फेरि त्यो भन्दैछु नि, हाम्रो त्यो च्यानल दुइटालाई चाहिँ नि भन्दैछु नि, सब्सक्राइब गर्नु है।